विश्वका प्रत्येक जीव परमात्माको अंश हो, तर यो अंश परमात्माबाट विमुख भएको अवस्था छ। यसको कारण हो मायाको पर्दा। यो दुई प्रकारको छ, एक भगवानको योग माया, एक जीवको माया। यो दुई नहटेसम्म परमात्मा र जीवात्माको मिलन सम्भव छैन। यो कसरी हट्छ? जीवको प्रयत्न एवं परमात्माको कृपाद्वारा। जस्तै हामी एक अँध्यारो कोठामा छौँ, झ्यालमा कालो पर्दा लागेको छ एवं अन्धकारमय रात छ। यो अवस्था सधैँ रहँदैन। बिहानी पख जसरी सूर्यले अन्धकारको पर्दा चिरेर उदाउँछ, प्रकाशित हुन्छ सब वस्तु, तैपनि हाम्रो कोठा अँध्यारै रहन्छ। किन? किनकि त्यहाँ अब हाम्रो प्रयत्नको जरुरत छ। सूर्यको कृपा भयो, हाम्रो प्रयत्न के हो? आफ्नो कोठाको कालो पर्दा हटाउनु। जब हामी हटाउँछौँ त हामी स्वयं प्रकाशित हुन्छौँ एवं हाम्रो अगाडि उपस्थित पदार्थ पनि प्रकाशित हुन्छन्। यहाँ सूर्यले अन्धकार रात्रिलाई हटायो पर्दा, हामीले आफ्नो कोठाको पर्दा हटायौँ, सूर्यको कृपा हाम्रो प्रयत्नद्वारा सब प्रकाशित भए। एवं प्रकारले भगवानले जुन कृपा गर्छन् त्यो प्राप्ति हेतु हामीले आफ्नो प्रयत्न पनि गर्नुपर्छ। यो दुवै मिलेपछि भगवानको योग माया, हाम्रो माया हट्नेछ त जीवले परमात्मासँगको मिलन, जुन सनातन पिता हो जीवको, त्यो फेरि सम्भव हुनेछ। यसको निमित्त यो आवश्यक छ कि भगवत चिन्तन। अहिलेसम्म हामीले केवल संसारको चिन्तन गर्यौँ, संसारी पदार्थको अस्थायी चिजलाई नै स्थायी मान्यौँ, पर्मानेन्ट मान्यौँ। तर हामीलाई यो बुझ्नु छ कि यो संसारमा उपलब्ध हर पदार्थ, परिवार आदि यी सब अस्थायी हुन्, भर्याङ हुन्। यिनमा टेकेर हामीलाई थाहै आफ्नो सम्बन्धीलाई भेट्नु छ, परमात्मालाई भेट्नु छ। यसको निमित्त के गर्नुपर्छ? एक रियलाइजेसन जुन महापुरुषहरूले गरे। महापुरुषहरूले बताए, अब मैं तो ही जान्यो संसार, बाधी न सकई मोही हरि के बल, प्रकट कपट आगार, अब मैं तो ही जान्यो संसार, सहित सहाय इत्यादि। यानि कि महापुरुषहरूले भने कि हे संसार, हे माया, मैले जाने अब तँलाई कि त मेरो कामको चिज होइन, केवल प्रयोगको वस्तु हो, पर्मानेन्ट होइन। मेरो पर्मानेन्ट सम्बन्धी त भगवान हो। त्यसैले अब मैले भगवत चिन्तन गरेँ, मेरो आफन्त हो भगवान, अब मलाई उसको बल छ, त्यसैले अब म उसको बलद्वारा चल्नेछु त तिम्रो यहाँ दाल गल्नेवाला छैन। त्यसैले आफ्नो सहायक जुन छ सात्विक, तामस, रजो गुण इत्यादि लिएर तिमी अरू ठाउँमा गएर बस। कहाँ बस? जहाँ भगवानको चिन्तन छैन, जसको हृदयमा, त्यस कहाँ गएर बस। अब मैले आफ्नो आफन्त भगवानको चिन्तन हृदयमा सुरु गरेँ। त यस प्रकार हामीलाई प्रयत्न गर्दै भगवानको कृपा प्राप्त गर्नु छ। यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण जिज्ञासु साधकहरूको माया निवृत्ति एवं भगवत कृपाको वर्ष बनोस्, सबलाई भगवत कृपा प्राप्त होस्। यही मेरो नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना।